टेन्डर रोकिएपछि देशभर एन्टीरेबिज खोपको हाहाकार। सीमा सुरक्षामा विज्ञको चासो, भन्यो भूमि फिर्ताको पहल गर्नु। भत्तासहित रोजगारीको माग गर्दै दृष्टिविहीनहरू सडकमा। शेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। नमस्कार, म गोविन्द चापागाई। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। सरकारले समयमै खरिद प्रक्रिया अगाडि नबढाउँदा एन्टीरेबिज भ्याक्सिन एआरभी खोपको देशभर अभाव। पुरानो दर रेटमा खरिद हुन नसक्दा 5 लाख भाइल खोपको टेन्डर प्रक्रिया रोकिएको भनाई। नेपालको सार्वभौमिकता र सीमा रक्षाका लागि ठोस कूटनीतिक पहल गर्न सरकारलाई विज्ञको सुझाव। अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने भन्दै चिन्ता व्यक्त। आफूहरूलाई बलपूर्वक हटाउने र जबरजस्ती धरपकड गरेको भन्दै दृष्टिविहीनहरूद्वारा सरकार विरुद्ध प्रदर्शन। योग्यता र क्षमताको आधारमा भत्तासहित रोजगारको व्यवस्था गर्न सरकारसँग माग। साताको पहिलो कारोबार दिन नेप्से परिसूचकसँगै कारोबार रकममा पनि गिरावट। नेप्से 1.46 अङ्कले घट्दा 4 अर्ब 44 करोड 65 लाख रुपियाँ बराबरको कारोबार। सरकारले समयमै खरिद प्रक्रिया अगाडि नबढाउँदा एन्टीरेबिज भ्याक्सिन एआरभी खोपको देशभर अभाव भएको छ। विश्वव्यापी मूल्यवृद्धिका कारण दर रेट समायोजनको समस्या र पश्चिम एसियामा जारी तनावका कारण सरकारले टेन्डर प्रक्रिया टुङ्ग्याउन नसक्दा देशभरका अस्पताल तथा स्वास्थ्य सेवा केन्द्रहरूमा खोपको आपूर्ति हुन सकेको छैन। बजार मूल्य बढेका कारण पुरानो दर रेटमा खरिद हुन नसक्दा 5 लाख भाइल खोपको टेन्डर प्रक्रिया रोकिएको छ। आइतबार आएको 4500 भाइल खोपको टेकु अस्पताललाई मात्र एक महिना पुग्नेछ। असार 16 गतेभित्र थप आपूर्तिको सम्झौता टुङ्ग्याउने सरकारको तयारी छ। एन्टी स्नेक भेनमको सङ्कट वर्षायाममा तराईसहित देशभर सर्पदंशको खोपको हाहाकार भए पनि मन्त्रालयले भने सम्झौता भइसकेकाले अभाव नरहेको र खोप पाइपलाइनमा रहेको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार रेबिज र सर्पदंशको भ्याक्सिन आपूर्ति प्रक्रियालाई सहज बनाउन सार्वजनिक खरिद सम्बन्धी ऐनमा आवश्यक परिमार्जनको तयारी भइरहेको समेत बताउनुभयो।
हिजै मात्रै पनि केही मात्रामा खोपहरू आएका छन्, झन्डै 4500 भाइल खोपहरू आएका छन्। त्यो भनेको एउटा खोपले 5 जनालाई लगाउन पुग्छ। त्यस हिसाबले हेर्दाखेरि शुक्रराज हस्पिटल जस्तो जहाँ चाहिँ एकदमै धेरै देशैभरिको सबभन्दा बढी खोप लगाउने अवस्था, सबभन्दा बढी एन्टीरेबिज भ्याक्सिन लगाउन आउनुहुनेको सङ्ख्या छ, त्यहाँको आपूर्ति व्यवस्थालाई हामीले मध्यनजर गरेर हेर्ने हो भने झन्डै एक महिनालाई पुग्ने अवस्था छ। त्यसभन्दा बाहेक हामीले अब यो खोप कहिले आउँछ, कतिखेरसम्म आउँछ भन्दा हाम्रो टेन्डरको प्रक्रियाको हिसाबले आज हामी कुरा गरिरहँदा 7 गते भयो, 16 गतेसम्मबाट चाहिँ त्यसको सम्झौता भएर एन्टीरेबिज भ्याक्सिन उपलब्ध हुने गरी प्रक्रिया अगाडि बढेको छ। अहिले पनि हामीसँग स्टोरहरूमा शून्य नै भएको अवस्था होइन। हामी कहाँ एन्टीरेबिज भ्याक्सिनहरू पनि केही मात्रामा छन् र आउने पाइपलाइनमा अहिले हिजै मात्रै पनि आएर अगाडि बढेको अवस्था छ भने एन्टी स्नेक भेनमको हकमा पनि सर्पदंश भइसकेपछि लगाउने जुन खोप छ त्यो खोप, त्यो औषधि पनि हामीसँग उपलब्ध छ र विभिन्न सर्पदंश उपचार गर्ने केन्द्रहरूमा पनि उपलब्ध रहेको छ। चाँडै नै यो जुन मैले अघि भनेको समयअनुसार चाहिँ खरिद प्रक्रिया टुङ्गिसकेर अगाडि बढिसकेको हुनाले सबै नियमित प्रक्रिया अनुसार नै अगाडि आउने गरी काम भइरहेको छ। माननीय मन्त्रीज्यूको नेतृत्वमा विगतमा भएका सिफारिसहरूलाई पनि मध्यनजर गरेर खरिद प्रक्रियालाई सहज बनाउने गरी सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्थाहरूलाई सहज बनाउने काम पनि सरकारले सुरु गरिसकेको छ।
विज्ञहरूले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रमबीच विज्ञहरूले नेपाल भारत सीमा विवाद ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्न र लिपुलेक लगायतका क्षेत्रबाट भारतीय फौज फिर्ता गराउन माग गरेका हुन्। कार्यक्रममा विज्ञहरूले नेपालको सार्वभौमिकता र सीमा रक्षाका लागि सरकारलाई ठोस कूटनीतिक पहल गर्न सुझाव दिएका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने बताउनुभयो। उहाँले आफ्नो भूमि फिर्ता माग्नुको सट्टा बङ्गलादेश जाने बाटो चिकन नेकसँग साटफेट गर्ने प्रस्ताव स्वीकार्य नहुने स्पष्ट पार्नुभयो।
हामीले हाम्रो जमिन अहिले हाम्रो अहिले सीमा बिग्रिएको अहिले उहाँले ल्या नाउँमध्येको एकजनाले के भन्छ भने नि, म परराष्ट्र मन्त्री हुँदा पनि भन्न आएको थिएँ, अब चाहिँ मन्त्रीज्यू अब त्यो जमिन फिर्ता लिन गाह्रो हुन्छ, एउटा चिकन नेक भन्ने ठाउँ छ यता पूर्वमा, त्यो चिकन नेकबाट चाहिँ नि बङ्गलादेश जाने बाटो चाहिँ नि देऊ भनेर हामीले चाहिँ उनीहरूसँग माग्न पर्यो भन्न आयो। मेरो जवाब के हो भने मैले माग्ने होइन, म त मेरो जमिन मैले उसले कब्जा गरेको ठाउँबाट तिमी उठ, तिमी उठ, यो जमिन मेरो हो भनेर मेरो जमिन लिने, उसलाई त्यो आवश्यक छ भने उसले भन्नु पर्यो नि, यो जमिन चाहिँ हामीलाई चाहिएको छ, हामी छोड्दैनौँ, तिमीलाई हामी यो जमिन दिन्छौँ भनेर उसले प्रस्ताव लिएर आओस् न, के लिएर आउँछ हेरौँला नि हामी। भनिदिनुहोस् तपाईँको इन्डियन फ्रेन्डलाई, हामीले चाहिँ नि विकल्प हामीले दिने होइन, उसलाई चाहिन्छ भने विकल्प उसले लिएर आउनुपर्छ, त्यो विकल्पमा हामी विचार गर्छु, उचित हुन्छ उचित हुन्छ मानौँला नि हामी, छिमेकी हो, उचित हुँदैन मान्दैनौँ हामी, हामी आफ्नो जमिन छोड्दैनौँ, कुरा यति हो। त्यसो भए हुनाले यस्ता धेरै खालका मान्छेहरू कहिलेकाहीँ जन्मिन्छन्। हिजो अस्ति पनि इन्टरभ्यूमा सुनेको थिएँ मैले, त्यो चाहिँ लिनुपर्छ भनेर, आफ्नै लिन नसक्ने अर्का भूमि ताक्ने, अनि त्यस्तो हुन्छ दुनियाँमा।
त्यस्तै कार्यक्रममा परराष्ट्र तथा कूटनीतिक मामिलाका जानकार हिरण्यलाल श्रेष्ठले नेपाल भारत सीमा समस्या समाधानका लागि नेपालले ऐतिहासिक प्रमाणहरूका आधारमा दृढ कूटनीतिक पहल गर्नुपर्ने बताउनुभयो। श्रेष्ठले लिपुलेक लगायतका क्षेत्रमा नेपालको भोगचलन र अधिकार पुष्टि गर्ने यथेष्ट प्रमाणहरू भएको उल्लेख गर्नुभयो।
हाम्रो वार प्रमाणको आधारमा हुन्छ, हामी बल मिच्याइ गर्न चाहँदैनौँ। इन्डियाले चाहिँ त्यो लिपुलेकबाट फर्कन नचाहेको किनकि उसको आर्मी छ। हाम्रो सबभन्दा कमजोर भनेको आर्मीलाई नफर्काइकन वार्ता गर्नु। इन्डियन आर्मीलाई लिपुलेकमा बस्न दिएर वार्ता गर्नु भने त गनबट डिप्लोमेसी भन्छ फरेन पोलिसीमा।
सीमाविद तथा लेखक रतन भण्डारीले प्रधानमन्त्री शाहको पछिल्लो अभिव्यक्तिलाई राष्ट्रघाती संज्ञा दिँदै त्यसलाई तत्काल फिर्ता लिन माग गर्नुभयो। भण्डारीले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर आफ्नो भनाइ सच्याउनु पर्नेमा जोड दिनुभयो।
संविधान त राज्यको सार्वभौम स्रोतका रूपमा रहेको शक्ति हो र त्यसले चयन गर्ने प्रतिनिधि भनेको सांसद हो, अर्थात् त्यो सांसदहरूको समूह नै हाम्रो संसद हो। अब त्यो संसदबाट अभिव्यक्त हुने कुरा, त्यो संसदबाट जनप्रतिनिधिहरूले व्यक्त गर्ने कुरा, बोल्ने कुरा भनेको जनता र देशको हितमा हुनुपर्छ। तर हाम्रो प्रधानमन्त्रीले के गर्नुभयो, देश र जनताको विरुद्ध चाहिँ अभिव्यक्ति दिनुभयो, जुन खेदजनक छ, जुन कुरा उहाँले अहिले पनि फिर्ता लिनुभएको छैन। त्यसो भएकोले उहाँले त्यो दुर्भाग्यपूर्ण जुन अभिव्यक्ति दिनुभयो त्यसलाई उहाँले सच्याउनुपर्छ। त्यो पार्लियामेन्टमा नै उपस्थित भएर त्यो भनाइलाई चाहिँ उहाँले फिर्ता लिनुपर्छ।
विज्ञहरूले लिपुलेक लगायतका क्षेत्रबाट भारतीय फौज फिर्ता गराउन र ऐतिहासिक तथ्य तथा प्रमाणका आधारमा मात्र सीमा विवाद समाधान गर्न सरकारसँग जोरदार माग गरेका छन्। सडकपेटीमा आश्रित दृष्टिविहीनहरूलाई बलपूर्वक हटाउने र जबरजस्ती धरपकड गरेको भन्दै सरकार विरुद्ध प्रदर्शन सुरु गरेका छन्। सोमबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले वर्तमान सरकारले सडकपेटीमा समेत गरिखान नदिएको भन्दै बलपूर्वक धरपकड र जबरजस्ती विरुद्ध धरना दिन सुरु गरेका हुन्। नगर प्रहरीले सडकपेटी, मठ मन्दिर र चोकहरूबाट आफूहरूलाई बिना विकल्प बलपूर्वक हटाएको र धरपकड गरेको भन्दै उनीहरू आक्रोशित भएका हुन्। बिना विकल्प सडकबाट हटाइएकाले बाँच्नका लागि मासिक 20,000 रुपैयाँ भत्ताको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। दृष्टिविहीनहरूलाई योग्यता र क्षमताको आधारमा भत्तासहित रोजगारीको व्यवस्था गर्न माग गरेका छन्। सडकपेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायी समूहका संयोजक सुदीप ओलीले सरकारले वैकल्पिक व्यवस्था नगरेसम्म दैनिक बिहान 9 देखि 12 बजेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभएको छ।
बालेन सरकारले हामीलाई बाँच्न दिएन। बाँच्न किन दिएन? घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले ओट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेथ्यौँ। तर बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने, होइन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिरहेका छन्।
नगर प्रहरीहरूले होइन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा होइन त्यस्तो भएको छ। अनि अब त्यसैको विरोधमा अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताका हिसाबमा काम दिनु पर्यो। जस्तै हातले गर्न सक्ने काम छन्, कति साथीहरू पढेका हुनुहुन्छ, लेखेका हुनुहुन्छ, उहाँहरूको लाइसेन्सहरू सिरानीमा छन् होइन, त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो र नपढेकाहरूलाई भत्ता र गर्न सक्ने काम दिनु पर्यो भनेर हाम्रो गाँसबास कपासका लागि यो आन्दोलन हो सर।
साताको पहिलो कारोबार दिन सोमबार नेप्से सामान्य अङ्कले घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् गत शुक्रबार सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको नेप्से यस दिन भने नकारात्मक भएर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 1.46 अङ्कले घटेर 2700.65 बिन्दुमा झरेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। गत शुक्रबार 4 अर्ब 53 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा आज 353 कम्पनीको 81,38,000 किता सेयर 4 अर्ब 44 करोड 65 लाख 20 हजार रुपियाँ बराबरको मात्र कारोबार भएको छ। यस दिन सोपान फार्मास्युटिकल्स शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको यस दिन 37 करोड 44 लाख 56 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन एनआरएनए इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट्सको कारोबार रकम 30.5 करोड रुपियाँ नागेको छ। आज 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचक बढेको छ भने 10 उपसमूहको परिसूचक घटेको छ। यस दिन वित्त उपसमूहको परिसूचक सर्वाधिक 1.01% बढेको छ भने अङ्कको आधारमा जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक 56.21 अङ्कले घटेको छ। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन निर्धारित समयभन्दा एक दिन ढिलो गरी समापन हुने भएको छ। प्रतिनिधिको अपेक्षित सङ्ख्याभन्दा बढी सहभागिता र व्यवस्थापकीय चुनौतीका कारण महाधिवेशन भदौ 10 गतेसम्म लम्बिने देखिएको हो। महाधिवेशनको पहिलो अवस्थाबारे जानकारी दिँदै रास्वपाका सांसद एवं नेता मनिष झाले सुरुमा 3000 प्रतिनिधिको आकलन गरिए पनि हाल 4300 भन्दा बढी प्रतिनिधि सहभागी भएको र यो सङ्ख्या 4500 सम्म पुग्न सक्ने बताउनुभयो। उहाँले पहिलो महाधिवेशन भएकाले केही व्यवस्थापकीय कमजोरी र कार्यविधिको अभाव रहेको स्वीकार गर्दै यसलाई सिकाइको रूपमा लिएको बताउनुभयो। पार्टीभित्र सहमतिको प्रयास भइरहेको र सहमति नभए लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचनमा जाने तयारी समेत गरिएको छ। नेता झाले पार्टीको महामन्त्री पदमा उम्मेदवारी दिने स्पष्ट पार्नुभएको छ। सुरुमा केही दुविधामा रहे पनि आफू अब मानसिक रूपमा तयार भएको उहाँको भनाइ छ।
हामी मानसिक रूपमा त्यो कुरामा आयोजना वा हिजोको उद्घाटन समारोह सुरु हुनुभन्दा अगाडिदेखि नै हामी मानसिक रूपमा त्यो कुरामा अलि प्रिपेयर्ड नै थियौँ कि यो 9 गते सबै निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि भनेर। त्यसको दुईवटा कारण छ, एउटा प्रतिनिधिको हकमा र अर्को धेरैजनाको अपेक्षा, उम्मेदवारी सहितको अपेक्षाको हकमा। र यो पहिलो महाधिवेशन भएकोले गर्दा सहमतिको प्रयासहरू पनि हुन्छ र सहमति हुन नसकेको खण्डमा निर्वाचनमा पनि जाने कुरा हुन्छ। तसर्थ यसमा हामी मानसिक रूपमा यो तयार नै थियौँ कि हुनसक्छ केही विलम्बको कारण हामी 10 गतेसम्म पनि यसलाई लम्ब्याउनु पर्ने हुनसक्छ भनेर अस्ति केन्द्रीय समितिको बैठक हुँदै गर्दा, अस्ति साँझ यहीँ केन्द्रीय समितिको बैठक हुँदै गर्दाखेरि पनि हामीले यो कुरा गर्दै थियौँ कि सबै चिज हेर्दै गर्दा व्यवस्थापकीय केही कमजोरी, केही सम्झौता, केही सजगता, त्यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ हामी एक दिन लम्बाउनु पर्ने हुनसक्छ भनेर।
हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।